पछिल्लो समयको राजनीतिक अवस्था कता गइरहेको छ? रवि लामिछानेलाई कास्कीदेखि काठमाडौँ ल्याइयो, काठमाडौँदेखि अहिले रूपन्देहीमा अहिले उहाँको थुन्सेक बस चलिराखेको अवस्था छ। यो राजनीति कता गइराखेको छ? मैले यहाँदेखि सुरु गरेँ,
रूपन्देहीको सुप्रिम सहकारीको केसको विषयमा अहिले अदालत, जिल्ला अदालत रूपन्देहीमा बुटवलको सहकारीको विषयमा गरमागरम थुन्सेक बहस चलिरहेको छ। आजबाट थुन्सेक बहस एकदमै सुचारू रूपमा अगाडि बढिरहेको छ।
सुरु भइरहेको
दुईवटा जिल्ला अदालतका थुन्सेक बहसहरूमा धरौटी खोल्यो, कास्की र काठमाडौँ।
छ। काठमाडौँ
रवि लामिछाने त्यसमा लक्की साबित भए। उनलाई दुवै ठाउँमा धरौटी खोल्नु भनेको, उनले बाहिर बसेर केस लड्ने मौका पाउनु भनेको अब एक हिसाबले हेर्दा ओहो हो कति धरौटी खोलेको, काहीँ 65 लाख, काहीँ 60 लाख, यसो हेर्दा 1 करोड 25 लाखको ब्याङ्क ग्यारेन्टी दिनु पर्यो।
60 लाख धरौटी
यो त ठुलो एउटा टेन्सन भयो, भोलि कहाँ कहाँ धरौटी खोल्ने हो या उनी जेलै जानुपर्ने अवस्था हो कि भनेर उनका कतिपय कार्यकर्ताहरू, नेताहरू, शुभचिन्तक, शुभेच्छुक, फ्यानहरू आत्तिएको पनि देखिन्छ। अर्कोतिर होइन, रवि लामिछाने भनेको जो जिता उही सिकन्दर भने जस्तो ठाउँ ठाउँमा मोर्चा जितेर हिँडेको व्यक्ति जस्ता भएका छन्। रविले अब रूपन्देहीमा पनि उन्मुक्ति पाउँछन्, त्यहाँ पनि धरौटी खुल्छ। र त्यसपछि रह्यो चितवन।
भनेपछि रूपन्देही पनि धरौटी खुल्छ।
सुन्नु न, उनका फ्यान फलोवरहरूको आशा, विश्वास, नेता कार्यकर्ताको, म मेरो बारेमा भन्दैछु, मेरो आफ्नो स्टेटमेन्ट दिँदैछु।
तपाईँको नि त।
त्यसपछि चितवनमा के होला, पर्सामा के होला, त्यही होला जहाँ अन्त अन्त भयो भन्नेहरूको पनि कमी छैन। कतिपयले चाहिँ अन्तिम अदालत जुन हो त्यहाँ चाहिँ उनलाई धरौटी खोल्दैन भनेर एक खालको आत्मरति लिइरहेको अवस्था पनि छ। र सोकल्ड राजनीतिक विश्लेषक र पण्डितहरूले चाहिँ रवि लामिछानेको बारेमा अनेक कन्ट्रोभर्सियल कुरा गरिरहेका छन्। मैले तपाईँलाई यति कुरा भनौँ कि अदालतमा तथ्य र प्रमाणको आधारमा दुधको दुध पानीको पानी छुट्याउने काम गरिन्छ। अब रवि लामिछानेसँग को बारेमा जिल्ला अदालत कास्कीको माननीय न्यायाधीश श्री नीतिश राईज्यूले गरेको आदेश, जहाँ उहाँलाई धरौटी खोलिएको थियो, त्यसको मिसिल झिकाउनको निम्ति उच्च अदालत कास्कीले पोखराले आदेश दिइसकेका छ। अब त्यो के होला भन्ने अर्को संशय छ। अब जिल्ला अदालतको आदेश खारेज हुन्छ कि त्यसलाई निरन्तरता दिन्छ उच्च अदालतले भन्ने कुरा पनि आएको छ। यद्यपि
अब यो अब काशीको कुरो गरौँ, त्यहाँनिर त उहाँलाई त एउटा धरौटीमा न छोडिएको हो, त्यस्ता फैसला भएको छैन नि त।
रवि लामिछानेका जो शुभचिन्तक फ्यान, डायर फ्यान, फलोवर्सहरू, उनका पार्टीका कार्यकर्ता के भन्छन् भने हिजो रवि लामिछाने कुनै पावरमा थिएनन्, तर व्यापक पब्लिक सपोर्ट पाएपछि उनले एकदम पेचिलो खालको आत्महत्या दुरुत्साहनको केस, शालिग्राम पोडासैनीको केसबाट पनि पार पाए। अब यहाँनिर दुईवटा जटिल जटिल मुद्दाको विषयमा पनि उनलाई धरौटी खोल्यो, यद्यपि फैसला भएको होइन। अब हेरौँ त ल कसको तागत छ, गगन थापाको तागत छ। गगन थापाले रवि लामिछानेको राजनीतिक समाप्त गर्न सक्छन् सक्दैनन् भनेर उनका कार्यकर्ताहरू उत्साहित छन्।
तर गगन थापालाई त यहाँनिर पोखराको कार्यक्रममा आफ्नै कार्यकर्ताहरूले चाहिँ रविलाई कति खेदेको, कति रविको पछि लागेको भनेर चाहिँ उहाँलाई चाहिँ थ्रेट पनि दिए भन्ने धेरै कुरा आइरहेको छ सामाजिक सञ्जालमा।
होइन, रवि लामिछाने सहकारी ठग हो वा होइन, उनी निर्दोष हुन्, बाइज्जत रिहा हुन्छन् या उनी थुनिन्छन्, यो कुरा अदालतको विचाराधीन मुद्दा हो।
तर गगन थापाले जुन देखाउनु भएको थियो नि उहाँले प्रमाणहरू,
अहिले फैसला आएको छैन। म तपाईँलाई भन्दैछु, म व्यक्तिगत रूपमा मेरो आफन्त पनि हो। हिजो म मेरो मावली गाउँ गएको थिएँ, ठ्याक्क त्यहाँबाट रवि लामिछानेजीको, मेरो आमाको त मावली हो उहाँहरू, मैले उहाँको जन्मस्थान पनि त्यहाँ यसो भिजिट गरेर आएँ। भन्ने बित्तिकै तपाईँलाई एउटा कुरा म के भन्छु भने त्यो मामिलामा रवि लामिछानेको अब भाग्य चम्किने हो कि के हुने हो भनेर संशय पैदा गर्नु पर्दैन, किनभने अदालती बहस भनेको भगवान भरोसे मात्रै हुँदैन, त्यहाँ तथ्य र प्रमाणको आधारमा पनि हुन्छ। र यहाँनिर गगन थापाको दायित्व के थियो? अब तपाईँलाई भन्छु, गगन थापा को बारेमा रवि लामिछानेले ठुल्ठुला इल्जामहरू लगाउनु भयो। गगन थापाको विषयमा उहाँले ठुल्ठुला कुराहरू गर्नुभयो। अब छानबिन आयोग बनाइदिए भए खेलै खतम हुन्थ्यो होइन। 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना विदेशीलाई सप्लाई गर्ने को, नक्कली किसान बनेर, कथित सोकल्ड किसान बनेर राज्य कोषबाट करोडौँ रुपियाँ डाका डाल्ने को, भाषा यही नभए नि भाव यही। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा डाक्टर राजकुमार रौनियारसँग करोडौँ शुभलाभ लिने को भन्ने टाइपले प्रश्न त उठाउनु भयो, तर त्यसको इन्क्वायरी कमिसन बनाउनु पर्थ्यो त्यतिखेर।
सिकन्जा कस्नु पर्थ्यो कानुनमा भन्ने कुरा पनि छ। अब गगन थापा के वकिल हुन्, उनले मिडिया ट्रायल वा पार्लियामेन्ट ट्रायल गरेर हुन्छ। रवि लामिछाने सहकारी ठग हुन्, उनले निक्षेपहरू कप्लक्कै निले, जीवी राईलाई उक्साउने उनी नै हुन्, दुनियाँथरी ठग्ने, चरित्रहीन आदि इत्यादि भनेर गगन थापाले जो वक्तव्यबाजी गरे, दुईटा कुरा, एउटा इतिहासमा गगन थापाको राजनीतिक धरोहर बचाइदिने, उनलाई टेको पुडो लगाउने, हार्दै गरेको चुनाव जिताइदिने, उनलाई दया गर्ने, उनीप्रति रहिम गर्ने मान्छे पनि रवि लामिछाने थिए। तर यिनी कृतज्ञ बनेर गगन थापाको हिस्ट्री हेर्नुभयो भने पहिला गिरिजा बाबुले उनलाई प्रमोट गरे, सुजाताले प्रमोट गरिन्, त्यो विरुद्ध नै खटिए, यहाँ उहाँ त्यहाँ भन्ने इधर उधर अक्रम बक्रम कुरा छँदैछ। तपाईँलाई यति कुरा भनौँ, उनी ओभर रेटेड नेता हुन्। गगन थापाले रवि लामिछानेको ईर्ष्या गरेको देखिएको भनेर बुझाइ छ मान्छेहरूको। र अब जिल्ला अदालत रुपन्देहीले के गर्ला, गगन थापाले पनि अधैर्यताका साथ त्यो आदेश कुरिरहेको अवस्था छ।
अब जिल्ला अदालत रुपन्देहीले त काठमाडौँ जिल्ला अदालत जहाँ चाहिँ उहाँ चाहिँ बयानको लागि जानुभएको थियो, त्यही दिन नै उहाँलाई काठमाडौँ जिल्ला अदालतले प्रहरीको जिम्मा लाएर पठाएको थियो। रुपन्देहीले के गर्यो, उहाँको आफ्ना आफन्तलाई जिम्मा लगाएर पठायो। अहिले उहाँ बाहिरै बसेर अहिले उहाँ थुन्से बस्न धाइराख्नु भएको छ। यो हेर्दाखेरि सायद धेरै उहाँको शुभचिन्तक र उहाँको जति पनि पार्टीका सदस्यहरू हुनुहुन्छ उहाँहरूले सोध्नु भएको छ कि सायद साधारण धरौटीमा रुपन्देहीबाट छुट्नुहुन्छ होला भन्ने, यहाँलाई के लाग्छ?
अब म पनि मेरो व्यक्तिगत नाताको मान्छे, म पनि उहाँले फाइनली क्लिन चिट पाएर बाहिर निस्किए हुन्थ्यो भन्ने कामना गर्नु अस्वाभाविक होइन। अब मेरो व्यक्तिगत विचार भन्नुहुन्छ भने रविजीलाई क्लिन चिट मिलोस् भन्ने नै हुन्छ। तर अब भोलि तथ्य र प्रमाणले के गर्ला, उहाँ दोषी ठहर्ने प्रमाण छ भने उहाँले भने बमोजिम उहाँले जेल सजाय भोग्नुपर्ने हुन्छ, पूर्वपक्षको लागि जानुपर्ने होला, के होला। यो पूर्वपक्षमा भित्र बसेर केस लड्ने अधिकार पाउने कि नपाउने, बाहिरै बसेर केस लड्ने अधिकार पाउने हो कि भन्ने कुराको यो बहस हो। म तपाईँलाई भन्दैछु, जहाँसम्म रूपन्देहीको अहिलेको जुन ढङ्गको एउटा परिवेश छ त्यो हेर्दा काठमाडौँ जिल्ला अदालतले त उहाँलाई थुन्चेक बहसमा प्रहरी कस्टडीमै बस्न भन्यो।
राखेर
तर त्यो हेर्दाखेरि ओहो अब रविजीलाई साँच्चै भित्र हाल्छ कि क्या भन्ने मान्छेलाई लागेको छ। तर माधव प्रसाद अधिकारीज्यूको इजलासले त्यहाँनिर धरौटी खोल्यो। अब यहाँनिर बाहिरबाट हेर्दा नरम जस्तो परिवारलाई जिम्मा लगाएको, आज त्यो विषयमा प्रतिवादीका वकिलहरूले किन त्यसरी जिम्मा लगाइयो, कस्टडीमा लानु पर्थ्यो भनेर सरकारी वकिलले पनि बहस गरेको हामीले सुन्यौँ। तर एउटा कुरा के छ भने थुन्सेक बहसको क्रममा न्यायाधीश महोदयले देखाएको नरम व्यवहारलाई भोलि कतै रवि लामिछाने मुक्त हुने एउटा कार्ड त बन्ने होइन अथवा उहाँलाई धरौटी त खोल्ने होइन भनेर पनि मान्छेले हेरेका छन्। अब तपाईँले एउटा के विचार गर्नुपर्छ भने नि, रवि लामिछानेको हकमा हेर्नुहोस् है, सबभन्दा महत्त्वपूर्ण कुरो भनेको अदालतमा तथ्य र प्रमाणको आधारमा बहस। अदालत भनेको कुनै पञ्चभलाद्मीको कोर्ट कचहरी होइन। अदालतमा हुने हरेक बहसहरू तथ्य र प्रमाणको आधारमा हुन्छन् र यसमा तर्कहरू राखिन्छन्, तथ्यहरू भिडाइन्छन्। त्यो आधारमा रवि लामिछानेजीलाई भित्रै बसेर केस गर्ने मौका दिने कि बाहिर बस्ने भन्ने अहिलेको बहस हो।
अब रुपन्देहीमा हुँदैछ, अझै अब दुई ठाउँ बाँकी छ। अब यही केसमा चाहिँ जुन व्यक्ति सहकारी सम्बन्धित निकट हुनुहुन्छ त्यसका उहाँहरूलाई चाहिँ यदि थोरै थोरै धरौटीमा 10 लाखदेखि 15-20 लाखसम्म गरिएको छ, धरौटी खुलेको छ, उहाँलाई चाहिँ 60-65 लाखै उहाँलाई चाहिँ धरौटी लिनुमा चाहिँ यहाँले कसरी हेर्नुभएको छ?
होइन, अब त्यो अदालतले गरेका कुनै पनि आदेशहरू वा फैसलाहरूमा प्रश्न उठाउन सकिँदैन। त्यसबारेमा हामीले चोक चौतारोमा बसेर ए के हो त भनेर पलेटी कसेर बोल्नु एउटा कुरा हो। जब पब्लिक मिडियामा बोलिन्छ भने कन्टेम्प अफ कोर्ट हुने गरी, अदालतको अनादर हुने गरी बोल्नु हुँदैन। त्यसो त छविलाललाई उहाँभन्दा बढी धरौटी खुलाइएको छ। भोलि जीवी राई आउँदा त झनै धरौटी नै नखुलाएर जेलै पठाउने अवस्था आउँछ कि के के होला। तर एउटा कुरा चाहिँ तपाईँले के बुझ्नुहोस् भने रवि लामिछानेको हकमा मात्रै अनुदार भएको भनेर अदालतलाई त्यसरी भन्नु हुँदैन। त्यो एउटा संयोग हो। अब त्यो मुद्दाको प्रकृति अनुसार धरौटी मागिएको होला। कतिले त कहाँ त्यत्रो बिगो जरिवाना त झन् ठुलो गर्नु पर्थ्यो, कति थोरै धरौटी खोलेको भनेर पनि भन्नेहरू छन्।
अझै कम्ती भयो भनिराख्नु भएको छ।
भन्नेको मुख टाल्न सक्नुहुन्न। अब रवि लामिछाने गए, मामा घर गए, अब उनको राजनीतिक जीवन सत्यानाश हो भनेर त्यस ढङ्गले खुसी मनाउने लड्डु बाँड्ने मान्छेको पनि त कमी छैन। तर कुरा चाहिँ के हो भने रवि लामिछानेको विचाराधीन मुद्दा पेचिलो चाहिँ छ, पेचिलो छ, तर उहाँ भाग्यमानी साबित हुने अथवा उहाँको डिफेन्स लयरहरूले तथ्य र प्रमाणको आधारमा बहस गर्ने कुरा आफ्नो ठाउँमा छ। अब एउटा कुरा तपाईँले के ख्याल गर्नुहोस् भने अहिलेको परिप्रेक्ष्यमा रवि लामिछानेजीले कोर्ट कचहरीको चक्कर अलिकति लामो काट्नु परेको हो, अझ बढी जान्छ कि, किनभने अब यहाँ त भर्खर आदेश 5वटा जिल्ला अदालतबाट आदेशको कुरा छ, आदेशपछि के हुन्छ? अहिले थुन्सेक बहस आदेश आदि इत्यादि पछि फैसलाको प्रक्रिया सुरु हुन्छ।
फैसला कुरो हुन्छ,
फैसला कहाँ कहाँ हुन्छ? जिल्ला, अब उहाँलाई मुद्दा छ के को? सहकारी ठगी, सङ्गठित अपराध अनि त्यसपछि सम्पत्ति शुद्धिकरण।
अपराध, सम्पत्ति शुद्धिकरण।
उहाँलाई अब 5वटा जिल्ला अदालतमा अब आदेश आउँदैछ, आदेश सकिएपछि फैसला आउँछ। त्यो फैसला उप वादी वा प्रतिवादीले चित्त नबुझाएर उच्च अदालतमा पुनरावेदन गर्न सकिनेछ। त्यो पुनरावेदनमा पनि यदि उच्च अदालतले सदर गर्यो अथवा पदर गर्यो भने अनि सर्वोच्च अदालतमा जाने अप्सन पनि हुन्छ। भन्ने बित्तिकै यो मुद्दै मुद्दामा कोर्ट कचहरीमा जाने हो कि, यो खतरा पनि देखियो।
अब यो 84 मिसन सबैभन्दा पहिला रासोपाले लिएको 84 मिसन भनेर उहाँकै शब्द होइन, अहिले सबैले बोलिराखेको अवस्था छ। अब यो 84 मिसनसम्म 84 मिसन रासोपा रवि लामिछाने फेल पाउनको लागि अब 5-5वटा जिल्लामा अब अहिले थुन्सेक बस चलिराखेको छ, उहाँको बयानको कार्य अगाडि बढिराखेको छ, अझै अब दुईवटा बाँकी नै छ। यो गर्दै जाँदाखेरि अब फैसला हुँदै आउने, फेरि अब उच्च अदालतमा कतिपय असन्तुष्टि भएर उच्च अदालतमा पनि सायद उहाँको मुद्दा फेरि जाला। अब यो गर्दा गर्दै उहाँको 84 त यो मुद्दा लड्दा लड्दै जाने भयो जस्तो अवस्था छ। उहाँको अहिले सांसद पद पनि अब निलम्बन भइराखेको छ, निलम्बित भइराखेको अवस्था छ।
होइन,
यसलाई चाहिँ कसरी हेर्नु होला यहाँले?
अब यो मिसन 84 भिजन सुन्नुहोस्, अब 84मै चुनाव हुन्छ भन्ने पनि छैन, त्योभन्दा अगाडि पनि भइदिन सक्छ।
के होला अब उहाँको राजनीतिक करियर?
मिसन र भिजन 83 पनि हुनसक्छ, मिसन प्लस भिजन 84 पनि हुनसक्छ। सबै दलले तयारी गर्ने कुरा पनि होला। मिसन 84मा केवल एक दल मात्रै भेट्दैन होला। रवि लामिछानेजीको पनि महत्त्वाकांक्षा छ होइन। अब जहाँसम्म ट्रायल एन्ड एररको कुरा अदालतमा हुँदैन, त्यहाँ मिडिया ट्रायल हुँदैन, तथ्य र तर्कको आधारमा दुधको दुध पानीको पानी छुट्याइने गरिन्छ। नेपालको अदालत बिकाउ हुँदैनन्। नेपालको अदालतमा न्यायमूर्ति भनेका न्यायाधीशहरू हुन्, उनीहरू न्यायका मन्दिरमा बस्छन्। न्यायको मन्दिर भनेको अदालत हो। यो मान्य सिद्धान्तको आधारमा हामी जानुपर्छ। र मलाई जहाँसम्म लाग्छ रवि लामिछानेको यो केसलाई धेरै उछलकुद गर्नुभन्दा पनि 5वटा जिल्ला अदालतले दिने आदेश, त्यसपछि आउने फैसला, त्यसपछि उच्चमा हुने पुनरावेदन, त्यसपछि सर्वोच्चमा हुने बहस, यसको अन्तिम किनारा त्यहाँबाट लाग्नेछ। र आजको मितिमा कसैले पनि रवि लामिछानेजीलाई जबसम्म अदालतले भ्रष्टाचारी भन्दैन तबसम्म उहाँलाई भ्रष्टाचारी भन्ने नैतिक अधिकार हुँदैन, किनभने तपाईँले कानुन हातमा लिन पाउनुहुन्न, त्यो अधिकार अदालतलाई छ।
पाउँदैन।
र म के भन्न चाहन्छु भने रवि लामिछानेको हकमा रवि लामिछानेले एकपछि अर्को कानुनी ब्याटल जित्दै जाउँ, मेरो शुभेच्छा छ।
अब अन्तिममा जाँदा जाँदै अब यति गर्दा गर्दै पनि अब अहिले पछिल्लो समयमा गगन थापालाई धेरैले गाली गरिराख्नु भएको छ के, त्यो शब्द अहिले प्रयोग गर्न मिल्दैन होइन, गाली गरिराख्नु भएको छ। ती प्रमाण कहाँ गए, ती कागजको खोस्टो त्यो ल्याइदिएदेखि वहीँनिर कास्की जिल्ला अदालत पोखरामै लगिदिएको भएदेखि पनि यति बेला रवि लामिछाने जेलमा हुनुहुन्थ्यो, काठमाडौँमै ल्याइदिएको भए पनि हुन्थ्यो, अहिले रुपन्देहीमा बुझाउँदाखेरि पनि हुन्छ। ती खोस्टा बोकेर चाहिँ ती प्रमाण हो भनेर चाहिँ त्यो सेतो कागज बोकेर खाली पन्ना बोकेर हिँड्ने गगन थापा कहाँनिर जानुभयो भनेर धेरै जनताहरूले, धेरै नेपाली जनताहरूले उहाँलाई टिका टिप्पणी गरिराख्नु भएको छ। यसलाई कसरी हेर्नुभएको छ यहाँले?
होइन, गगन थापा कौन सा माइबाप हुन्? कालो कोट लगाएर वकालतनामा बुझाएर अदालतमा तथ्य
तर उहाँ त भविष्यको प्रधानमन्त्री, यत्रो नेपाली जनताले उहाँलाई त युवा नेता भनेर चाहिँ उहाँलाई धेरै मानेको व्यक्ति हो नि त, विश्वास गरेको व्यक्ति हो नि त।
होइन, नेपालमा भइसकेका प्रधानमन्त्री वा हुनेवाला प्रधानमन्त्री भनेर कसैको पनि त्यो ढङ्गले बिरुवाले गाउनुभन्दा प्रधानमन्त्री भएर चाहिँ गर्ने के? प्रधानमन्त्री त म पनि हुन सक्छु, तपाईँ पनि हुन सक्नुहुन्छ, उहाँ नहुन सक्नुहुन्छ। के ग्यारेन्टी छ? ईश्वरको कुनै आदेश छ कि गगन थापा यो देशको यो हुनुपर्छ भन्ने? पुण्य गौतम पनि हुन सक्छ, तपाईँ पनि हुन सक्नुहुन्छ, उहाँ नहुन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यो अनिश्चित भविष्यको कुरा नगरौँ।
त त्यस्तो जिम्मेवार व्यक्तिले त्यस्तो बोल्न त अलिक नमिल्ला नि त, नैतिकताले नदिनुपर्ने होइन र?
होइन, सुन्नु, गगन थापाले कालो कोटधारी वकिलको भूमिका निर्वाह गर्न सुहाउँदैन, हुँदैन, मिल्दैन। म यही भन्छु, गगन थापालाई पनि जनताले होसियार गरेका छन्। गगन थापाले आफ्नो राजनीतिक आयु तोक्नु भएको छ, म 10 वर्षसम्म नेपालको राजनीतिमा रहन्छु भनेर। त्यसपछि रिटायरमेन्ट लिने कुरा स्वतः रूपमा हुन्छ, किनभने 84 पछि गगन थापाको नरहे बाँस नबजे बाँसुरीको अवस्था आउनेछ। यसै पनि अहिले उहाँको राजनीति ओह्रालो लागिरहेको छ। सावधान, होसियार गगन थापा, तपाईँले आफ्नो घरलाई ठिकठाक बनाउनु, सिसाको घरमा बसेर अर्काको सिसाको झ्यालमा ढुङ्गा नहान्नुहोस्।
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
ल, धेरै धेरै धन्यवाद।